साथीहरू, अबको 2 दिनमा हाम्रो बीचमा पवित्र प्रभु भोज छ। त्यसैले ममा आउनुहोस् 7-9 बजे साङजौङ एभेन्यू, यो शनिबार र आइतबार। हामी हाम्रो सङ्गति 9 बजे, 2 बजे, 6 बजे गर्नेछौँ र आइतबार 7, 9 र 11 बजे दिउँसो। आउनुहोस्, हामी अध्ययन गर्नेछौँ यर्मिया 19:3 पद, जसले निम्न कुरा भन्छ, तैँले घोषणा गर, हे यहूदाका राजाहरू र यरूशलेमका मानिस हो। तिनीहरू सबै यहोसियाका सन्तान थिए र यरूशलेमका बासिन्दाहरू थिए। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यस ठाउँमा यस्तो सर्वनाश ल्याउनेछु जसले गर्दा त्यसको विषयमा सुन्नेहरू सबैका कान झन्झनाउनेछन्। तिनीहरू सर्वशक्तिमानका सन्तानहरू थिए, तर तिनीहरूले उहाँलाई सुन्नुपर्ने थियो। हामी येशूका सन्तानहरू हौँ, तरै पनि हामी उहाँलाई अप्रसन्न पार्ने गलत कामहरू सोच्दै र गर्दै हिँड्छौँ। यसमा फर्किनु साथीहरू, यो व्यक्तिलाई हेरौँ जो फर्किए र आशिषित भए। त्यो छडी के को लागि थियो?
E o que que você está fazendo com essa bengala?
म नलडोस् भनेर ब्यालेन्स गर्नको लागि।
Então levanta agora, levanta agora.
उठ्नुहोस् बहिनी, त्यो बिना उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्।
Levanta. Isso.
ठिक छ, मसँग यहाँ बोल्नुहोस्।
Vem falar comigo aqui agora.
अब नडराउनु पनि, तपाईँ लड्नुहुनेछ र प्रभुले तपाईँलाई सम्हाल्नुहुनेछ।
Não tenha medo, não, você não vai cair, não. Deus está cuidando da senhora.
अब त्यहाँ हिँड्नुहोस्, जानुहोस्, त्यहाँ अन्त्यसम्म जानुहोस्, हिँड्नुहोस्।
Agora vai no corredor aqui, vai no corredor, vai andar até lá no final do corredor, vai andando, fala assim, eu creio em Jesus, vai falando.
जब तपाईँ हिँड्नुहुन्छ यो भन्नुहोस्, म येशूलाई विश्वास गर्छु। जानुहोस् बहिनी, उहाँ पहिले नै राम्रो भइसक्नु भएको छ।
Vai aí, já está andando bem melhor que essa aí, já não é aquela da primeira viagem, não.
हेर्नुहोस् उहाँलाई, उहाँ अझै राम्रो गर्दै हुनुहुन्छ। ठिक छ।
Isso. O problema é o medo, pessoal.
डर चाहिँ समस्या हो साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाउँमा म यो व्यक्तिको लागि प्रार्थना गर्नका लागि आउँदछु जसले भर्खरै तपाईँको सन्देश सुनेको छ, र म दुष्टलाई आज्ञा गर्दछु त्यो व्यक्तिको जीवनलाई छोडेर गइहाल येशू ख्रीष्टको नाउँमा। आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद प्रभु, विजय तपाईँको हो। तपाईँको दिन असल होस्।